पूजा थापा मगरको श्रीमान,
हजुर,
के नाम हो तपाईँको?
मेरो लक्ष्मण थापा मेरो।
लक्ष्मण थापा मगर।
हजुर।
अनि श्रीमती छोरा त तपाईसँगै जानुभएको रहेछ त, अनि कसरी हरायो भने?
ए म भन्दा अलिक पछि आएको, म थियो। अन्त पछि के भएको थियो, त्यहाँ आएर बस्यो, 7-8 महिना बस्यो यहाँनिर।
ए
सँगै काम गर्थ्यो, सँगै बस्थ्यौँ यो एउटै रुममा।
अनि काम चाहिँ केमा गर्नुहुन्छ?
हजुर, छोरा त यहीँ छ मेरो। म कम्पनीमा गर्दछु।
अनि तपाईँको श्रीमती चाहिँ काम केमा गर्नुहुन्थ्यो?
ए उयसमै गर्छ, कम्पनीमै गर्थेँ नि।
एउटै कम्पनी कि अलग अलग?
कम्पनी अलग अलग हो कम्पनी चाहिँ।
ए अनि के अरे काम गर्दाखेरि अनि तपाईँको श्रीमती एक्कासी त्यत्तिकै त तपाईँको साथ छोडेर जानु भएन होला, तपाईँहरूको केही न केही त यसो डिस्कस पऱ्यो होला, ठाकठाक ठुकठुक।
हजुर हजुर। डिस्कस मतलब त्यो एकै दिन भएको थियो, बेलुका त्यो एकछिन भएको थियो त्यस्तै 4 बजीतिर। अलिक ज्यादा डिस्कस पनि होइन। त्यहाँदेखि म चाहिँ रिस मार्नु लागि माथितिर गइहालेँ बाटोतिर। अन्त एकछिनतिर आउँदा त्यही 5-6 बजीतिर त्यहाँदेखि थिएन, त्यहाँदेखि चाहिँ के हो, अन्त त्यहाँदेखि खोजेँ, त्यहाँदेखि त्यहीँ कहीँ त्यहाँ भेटिनँ त्यत्रो।
कसो कसो बाटोतिर कहाँ जानुभएको अरे?
त्यहाँ रुमबाटै निस्केर गएछ क्या लुगाहरू बोकेर।
अनि लुगाहरू बोकेर जाँदा तपाईँ त्यहीँ हुनुहुन्थ्यो नि, देख्नु भएन र?
त्यो भएर होइन, म थिइनँ नि, म एकछिन बाटोतिर गएको थिएँ, एकछिन है डिस्कस के पर्नु भनेर चाहिँ म माथितिर गएको थिएँ बाटोमा।
अनि के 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 विषयमा चाहिँ डिस्कस हुन खोजिरहेको थियो त?
डिस्कस त केही विषयमा होइन, त्यसै विषयमा त्यो अलिअलि त्यो फोनमा उयो हुन्थ्यो, ए ज्यादातिर नबोल्नु फोनहरू त्यो भन्थेँ म, त्यस्तोमा हुन्थ्यो।
ए ऊ चाहिँ फोनमा बोलिरहेको थियो?
हजुर हजुर, कोही कोही बेला त्यो बोलिरहन्थ्यो फोनमा कि, अन्त त्यो भएर अलिकति त्यो डिस्कस चाहिँ भएको
कोसँग बोल्थेछ त हौ?
त्यो चाहिँ थाहा भएन, त्यो कोसँग त्यस्तो त थिएन हौ, त्यस्तो त थाहा भएन मलाई। त्यो बोल्छ, म चाहिँ अब त्यो भन्थेँ क्या, ए यताउता फेन्ट पटाएर नबोल्नु चाहिँ भन्थेँ क्या म, त्यस्तो चाहिँ थिएन।
अन्त ऊ चाहिँ के फोनमा 24 घन्टा बोलेको बोलै गर्थ्यो क्या हो?
होइन होइन, त्यस्तो त थिएन त्यस्तो।
ए कुन कुन समयमा चाहिँ बोल्नुहुन्थ्यो तपाईँको श्रीमती?
त्यो कोही कोही बेला त्यो बोल्थ्यो, त्यो चाहिँ थाहा भएन त्यति। त्यो एकै दिन चाहिँ अब डिस्कस भएको थियो, त्यो चाहिँ थाहा भएन।
अन्त डिस्कस तपाईँहरूको डिस्कस चाहिँ त्यही फोनमा, तपाईँको श्रीमती फोनमा बोलेकै कारणले गर्दा भएको हो त?
त्यहाँदेखि बेलुका चाहिँ अब होइन, अब त्यो डिस्कस पनि भएको थियो, अन्त अलिकति काम पनि उयो गरेको थियो, अन्त त्यो भएर अन्त काम त्यो कम्पनीमा जान्थ्यो, कम्पनी काम छोडेको थियो।
काम चाहिँ के गरेको थियो?
अन्त मैले भनेको कम्पनी यताउता कामहरू नगर्नु चाहिँ भनेको थिएँ मैले, त्यो भएर त्यो भन्थेँ त्यो रुममै बस्नु अनि खाना।
अनि
हजुर
अनि लुगा सुगा सबै पोको पारेर हिँड्यो बिहानै।
हजुर, लुगा सुगा सबै बिहान मतलब बेलुकाको 5-6 बजीतिर हिँडेको बेलुकाको।
अनि कहाँ गयो त? होइन माइतीमा छ, न माइतको आमालाई फोन गर्नुभएको छ, न कोहीसँग सम्पर्कमा छ, के छ कसो छ केही छैन। होइन तपाईँको श्रीमतीले अब तपाईँ के अरे तपाईँहरूको ड्युटी एउटै टाइममा हुन्थ्यो कि कस्तो हो, अलग अलग हो कि?
ड्युटी अलग अलग हो, अब ड्युटी सँगै गयो हुन्थ्यो, तर मेरो चाहिँ नाइट ड्युटी हुन्थ्यो नि त कोही बेला। मेरो चाहिँ 6 दिन चाहिँ गर्नै पर्थ्यो नाइट ड्युटी, त्यो भएर 6 दिन गर्नै पर्थ्यो। अन्त उतै बस्थ्यो रुममै। त्यो चाहिँ अब के भयो त्यो
छोराले चाहिँ कुन समयमा काम गर्नुहुन्थ्यो?
छोरा होटल लाइनमा गर्छ, यहाँदेखि अलिक तलै बस्छ हौ, यहाँदेखि त्यति अलिक टाढै छ छोरा चाहिँ, त्यति टाढो त होइन।
ए ए ए भनेपछि छोरा चाहिँ अलगै बस्नुहुन्थ्यो?
हजुर, भेट्नु चाहिँ आउँछ। हजुर हजुर,
तपाईँहरू कुन ठाउँमा अरे काम गर्ने चाहिँ?
पुना पुनै पुनै भन्छ, पुना।
पुनै
हजुर पुना, हजुर पुना,
महाराष्ट्र।
हजुर हजुर।
निकै टाढा पनि जानुभएछ काम गर्न। अनि तपाईँको श्रीमतीसँगको अरू अरू साथीहरू, उसले अब फोनमा बोल्ने साथीहरू यताउति कोही थिए त?
साथीभाइ त कोही पनि त्यस्तो त खासै थियो होला कम्पनीतिर कसै, अब त्यो उतातिरको त्यो कता कताको मान्छेहरू,
कता कताको?
त्यो अब कता कता त्यो काम गर्ने आउनेहरू हुन्छ नि यतातिर, कहाँ कहाँको मान्छेहरू हुन्छ, त्यो चाहिँ अब उनीहरूको कम्पनीमा जाने कुरा आएन, सोध्ने कुरा, त्यो भएर। अन्त
तपाईँको श्रीमती कति उमेर पुगिसकेको हो?
अहिले कति वर्ष पुग्यो होला त्यस्तै, खै आमालाई सोध्नु पर्ने छ हौ कति वर्ष पुग्यो।
सुन्नु न, अनि तपाईँको त्यति सानो डिस्कसमै तपाईँको श्रीमती निस्केर गएको हो त?
हजुर
होइन होला हौ, तपाईँले ढाँट्नु भयो।
हजुर हजुर, त्यही होइन होइन, किन ढाँट्नु मैले?
निकै तपाईँहरूको लफडा निकै पर्थ्यो होला।
ढाँट्नुपर्ने कुरा आएन।
तपाईँले कतिको कुट्नु चाहिँ कतिको भएको थियो?
होइन त्यस्तो अहिलेसम्म कुटपिटको त कामै छैन, यो सबैलाई सोद्धा पनि हुन्छ गाउँतिर त्यस्तो कुटपिट गर्ने म हजुर
भोलि उसले फेरि यो भिडियो देखेर, ढाँटेको, उसले मलाई दिनकै कुटपिट गर्थ्यो, टर्चर दिन्थ्यो भन्ने खालको कुरा चाहिँ तपाईँको श्रीमतीले गरिन् भने त फेरि राम्रो हुँदैन नि सर।
हजुर हुन्छ हुन्छ, त्यो अब त्यो जुन दिन भेट्छ त्यति हुन्छ, त्यति बेलै तपाईँ सुन्नु त्यो हो कि होइन, त्यस्तो चाहिँ कुटपिट त थिएन, त्यो भएर
अँ अँ अनि यता छोरीहरूलाई
त्यस्तो चाहिँ थिएन हौ, मैले कि।
चाहिँ फोन गर्नुभएको रहेछ, छोरीहरूलाई?
छोरीहरूलाई जानुको त्यस्तै 10-12 दिनमा कल गरेको रहेछ।
अँ, कहाँ छु भन्थिछ?
त्यो भयो खोइ त्यो त कहाँ छु भने रे, घरि यहाँ छु त भनेन अरे, त्यसो भन्दै बात गरेको थियो बाबा भन्दै त एउटा नम्बरबाट कल आएको थियो, मैले त्यो नम्बरबाट नानीलाई छोरीलाई फोनमा आएर कल थिएँ, फोन गरेको थिएँ। अन्त एउटा केटी बोल्यो, त्यो केटीले भन्यो बार बार कल नगर्नु भन्यो, अन्त पुलिस केस लगाइदिन्छु भन्यो त मलाई कि। अन्त मैले भने होइन मेरो यस्तो त श्रीमती यस्तो त भएको छ, त्यो भएर यो तपाईँको नम्बरबाट
होइन हौ, अनि कसो पुलिस केस लगाइदिन्छु भन्ने चाहिँ कसले भनेको त्यो चाहिँ?
यो एउटा यो नेपाली त होइन त्यो केटी कि,
अँ,
हिन्दी बोले त्यो केटी। अन्त त्यो केटीले चाहिँ त्यस्तो भन्यो मलाई चाहिँ, त्यो भएर बार बार कल हजुर हजुर त्यस्तो भनेर अन्त त्यो उयो गरेको एक कुरो कलहरू नगर्नु भने यो नम्बरमा भन्यो, भने म अहिले भने यही नम्बरबाट मेरो श्रीमतीले मेरो उहिले यस्तो कल गरेको थियो, नानीलाई बच्चासँग बात भएको थियो, अन्त अलिक डिस्कस भएको थियो, त्यो भएर हिँडेको थियो, अहिलेसम्म भेटेको छुइनँ, त्यो भएर मलाई यो बात गराइदिनु नि उसँग भनेको थिएँ मैले।
पुलिस केस लगाइदिन्छु भनेर? किन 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 किन? अँ
अन्त उसले भन्यो यहाँ बार बार कल नगर्नु, पुलिस केस उयो गरिदिन्छु भन्यो। त्यो भएर मलाई पनि डर लाग्यो त्यसो भन्दाखेरि।
होइन, पुलिस केस के कारणले? उसले त अब त्यहाँबाट गरेको हो, फोन गरेको हो। अनि के अरे तपाईँले चाहिँ मेरो श्रीमतीले भर्खरै यहाँ मेरो बच्चालाई फोन गरेछ, मेरो श्रीमती यसरी यसरी भागेको हो भनेर तपाईँले सोद्धाखेरि उसले डाइरेक्ट म पुलिस केस गरिदिन्छु भने।
हजुर त्यस्तो भन्यो। र अब हाम्रोमा यस्तो, हाम्रो यस्तो हुन्छ, हामी अन्य जातिमा डर हुँदैन, त्यो भएर हामी बार बार कल गर्ने कुरा मानेको कुरो।
अँ,
अन्त त्यस्तो हुन्छ नि त, अन्त भोलिदेखि साँच्चीकै लगाइदियो भने पुलिस केस त्यस्तो हुन्छ नि त फेरि अन्त।
तर के हो भने तपाईँको श्रीमतीले यसरी छोडेर हिँड्नुको कारण अब हेर्नुहोस् है कि उसको अरू कुरा हुनसक्छ होइन, नभए कि तपाईँहरू श्रीमान।
हजुर त्यो पनि हुनसक्छ, मैले अब हजुर त्यो पनि हुनसक्छ।
हजुर।
यहाँ यो कम्पनीमा एउटा त्यो एउटा जुन केटा एउटा काम गर्थ्यो, अन्त त्यो खै बिहारी होला हौ त्यो केटा, अन्त त्योसँग के भन्ने चाहिँ प्रमाणपत्र चाहिँ छ कि छैन, हो कि होइन त्यो चाहिँ भन्नु सक्दिनँ म चाहिँ। त्यो एउटा कम्पनीमा यो मास कम्पनीमा त्यहाँ गएर हामी त्यहाँ सबै कुरो फालसाल पल्टाउने कुरा आएन कि।
त्यो केटासँग कुराकानी हुने थिएछ?
त्यो त एकपल्ट मैले सुनेको थिएँ फोनमा बोलेको, अन्त मैले भनेको किन एक कुरो बोलिरहेको भनेको थिएँ। अन्त मैले उसले भने भाइ हो भन्दै थियो।
ए अँ
अन्त मैले भनेको किन हजुर अन्त किन बात गर्नु एक कुरो भनेको।
अँ
अन्त त्यो कहाँको कहाँको त्यो बिहारीहरूसँग बात गरेर कुनै फाइदा छैन त भने, परदेशमा आएर यहाँ हामी पैसा कमाउन आएको दुःखले, अन्त कुनैसँग बात गर्न आएको होइन। त्यही मैले भनेको एकपल्ट कराएको थिएँ क्या।
अनि अनि त्यो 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 बिहारी चाहिँ काम गर्दैछ कि छैन अरे अहिले?
हजुर मैले त त्यस्तो चाहिँ मैले भनेको थिएँ। त्यो पनि छैन अरे त्यहाँ, मैले त्यहाँ गएर सोधेँ, त्यो पनि छैन अरे त्यो मान्छे पनि।
ए भनेपछि त्यो मान्छेले पनि टाप ठोकेछ
त्यो चाहिँ हो कि होइन, त्यो त लगेको हो कि होइन, त्यो चाहिँ अब न उनीहरूले काम कतैतिर लगाइदिएर उनीहरूले सँगै छ कि उनीहरूको फ्यामिलीसँगै छ कि राखेको भन्ने चाहिँ एउटा उयो छ हौ मेरोमा चाहिँ भनेपछि
होइन? जुन त्यो बिहारी जुन ठाउँमा काम गर्थ्यो नि त्यो काम गर्ने ठाउँमा रहेन रहेछ अहिले।
अहिले त्यहाँनिर छैन त्यो मान्छे, त्यो भएर।
ए भनेपछि दालमै कुछ काला है भन्छ नि
हजुर हजुर त्यो पनि हुनसक्छ, अलिकति शङ्का गर्दा चाहिँ त्यही भएर।
यो। अनि त अब के हो कसो हो, यदि अब तपाईँको श्रीमती हो होइन, अब यदि अब त्यो बिहारीसँग गएको छ छैन, अब त्यो कसैले देखेको छैन, यो शङ्का म गरेको, किनभने त्यो बिहारी पनि काम गर्ने ठाउँमा नहुनु, तपाईँको श्रीमती पनि फरार हुनु, उनीहरूको बोलचाल पनि हुनुको कारणले गर्दाखेरि अब शङ्का त त्यसै पनि जसले पनि गर्छ।
हजुर शङ्का त गरिहाल्छ नि त्यो त, तर अब हो कि होइन त्यो चाहिँ अब
अब भोलि गएर त्यो यो सत्य नहुन पनि सक्छ।
हजुर त्यो हुनु सक्दैन, त्यो चाहिँ अब भन्नु सक्दैन। त्यो पहिला त्यस्तो थिएन, त्यो अब त्यस्तो कारणै थिएन। अब त्यस्तो पहिला पनि अब बाहिरतिर कति बसेको मान्छे, त्यो भएर अहिलेसम्म 19-20 वर्ष भयो बिहा गरेको।
अँ अँ
अन्त नानीहरू पनि 3जना छ, ठुल्ठुलो भइसक्यो, छोरा 19 वर्ष पुगिसक्यो।
ए अनि छोराको बिहे गर्ने बेलामा अनि के भएको त हौ तपाईँको श्रीमतीको के चाहिँ नपुगेको हो?
के
अनि तपाईँले राम्रोसँगले पाल्नु भएन होला अनि
होइन, यत्रो वर्षमा त हेरिरहेको, अब 19-20सम्म त त्यति बेलै
अब राम्रो गरी माया गरेर राख्नु भएन होला, तपाईँको श्रीमतीलाई किचकिच गर्नुभयो होला, अनि भएको छ नि अब आजभोलिको त।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन है।
अनि
कोही कोही बेला डिस्कस त हुन्छ नि बुढाबुढीमा, हजुर, कोही कोही बेला हुन्छ नि, सबको हुन्छ नि, अलिअलि हुन्छ नि।
डिस्कस त अलिअलि हुन्छ जसको पनि। अब यो कुरा मैले तपाईँको रेकर्ड पनि राखिरहेको छु र तपाईँको श्रीमतीले यो भिडियो हेरेको खण्डमा के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अब म के भन्न चाहन्छु भने अब नानीहरूको भविष्य हेरेर होइन, यही हो, जहाँ पनि एकपल्ट कलै गरेको भए पनि मलाई ढुक्कै त म यहाँ बसेर काम गर्दैछु भनेको भए मलाई अलिकति शान्ति पनि हुन्थ्यो क्या मनमा। अन्त यो न आफ्नो मान्छेमा न आमा बाउ दिदी आमाहरूलाई कुनै दिदी दाजुभाइलाई म नि कल गरेको छैन यसमा। अन्त मलाई यसमा अलिकति उयो लागेको दुःख, न घरमा नानीहरूलाई यसो फोनसोन गरेर म यहाँ छु भनेको भए पनि अलिकति मनमा शान्ति त हुन्थ्यो भन्नु चाहिँ मैले खोजेको। न मलाई कल गर्छ न होइन, मलाई कल नगरोस् न, मसँग उयो गरेर रिसाएर, तर नानीहरूलाई त कल बात गर्नु पर्थ्यो नि त भन्नु खोजेको। मलाई यही त छ दुःख मात्रै। अन्त जहाँ भए पनि अब यस्तै म त भनेको जहाँ भए पनि घर चाहिँ आओस् भन्नु चाहेको क्या मैले।
हुन्छ हुन्छ सर, म तपाईँको कुरा यहाँ जस्तोको तस्तै प्रसारण पनि गरिदिन्छु होइन। तपाईँले ठिकै भन्नुभयो, अब श्रीमानसँग रिस उठ्यो अरे, कमसेकम बच्चाहरूसँग, यहाँ जन्म दिने आमा पनि हुनुहुन्छ होइन, उहाँहरूसँग त सम्पर्क गर्न सक्थिन् होइन तपाईँको श्रीमतीले।
हजुर
अब तपाईँको श्रीमती अब खै कस्तो खालको बुद्धि बनाएको हो, तपाईँको कुरा अनुसार अब तपाईँको श्रीमतीले के कारणले छोडेको भन्ने कुरा अलिकति बुझ्दाखेरि अलिकति सानोतिनो कुराहरूमा पनि न्यु खोजिराख्ने अनि तपाईँसँग केही कुराहरू लुकाउन खोज्ने, टाढिनु खोज्ने गर्थिन् कि क्या हो?
हजुर, अब त्यस्तो त साह्रै अब कम्पनीको काम गइहाल्नु पर्ने, अब साह्रै अब कोही बेला नाइट ड्युटी जाने, बेलुका गइहाल्ने खानासाना खाएर, कोही बेला छुटेको दिन चाहिँ बासात हुन्थ्यो, उनीहरू छुट्टी दिनमा सँगै बस्ने हो, त्यो चाहिँ हुन्थ्यो। अब परदेशको जग्गामा काम गर्नु आएको मान्छे अब साह्रै उयो त भएन त्यस्तो। अब नाइट ड्युटी 6 दिन गर्ने गर्ने, हजुर
त्यति क्लोज भएन। अनि छुट्टीको बेला सँगै चाहिँ हुनुहुन्थ्यो कहिलेकाहीँ,
हजुर, छुट्टीको दिन चाहिँ हुन्थ्यो, छुट्टीको दिन सँगै जान्थ्यो, अब मार्केट सार्केट बजार सजार सँगै जान्थ्यौँ त्यो। अब
अनि त्यतिखेर चाहिँ
होइन त्यस्तो थिएन, अब त्यस्तो भएको थिएन। अब यहाँ थुप्रै नि नभए उनीहरूले किन यसरी साथ दिन्थ्यो होला र, त्यस्तै भएको भए त मलाई कहाँ साथ दिन्थ्यो। यताउता खोज्नु जाउँ, हिजो पुलिस थाना गएको थिएँ, पुलिस थानामा भएन, यत्रो दिनमा के उयो राख्यो भने पुलिसले हो।
त्यो त अब भन्छ नि, अब तपाईँहरू किन ढिलो जानुभएको त नि? अब हराएको 2 महिना भइसक्यो, अनि तपाईँहरू हिजो जानुभएछ। हराएको चाहिँ के?
होइन,
हजुर।
खासमा आमाहरूले चाहिँ भन्नुभएको थियो नि त, अब अलिक दिन नआउँछ कि न भन्ने एउटा आस्थै भयो नि त। अब अलिक दिन रिस उठेको होला होइन, अन्त आमाहरूसँग बात भइबसी आउँछ होला, अहिले चाहिँ नगरौँ होला भन्ने चाहिँ उयो भएको थियो नि त, सल्लाहहरू भयो उयो गरेरै उयो गरेको नि त, त्यो भएर।
ए
हजुर, आमाहरूसँगै सल्लाह भएको, अलिक दिन 10 दिनहरू 20 दिन पर्ख्यौँ न, आउँछ कि न, न रिसले कतै बसेको हो कि भन्ने त उयो गरेको नि त भएको हाम्रो चाहिँ। त्यो भएर त यसरी 2 महिना भएको।
ए ए ठिकै छ, ठिकै छ सर, मैले तपाईँको कुराहरू सबै राखेको छु। पक्कै पनि दर्शकवृन्द, उहाँ हुनुहुन्छ लक्ष्मण थापा मगर र उहाँ चाहिँ अहिले इन्डियाको पुणेबाट हामीसँग जोडिनु भएको थियो र उहाँको श्रीमती केही दिनदेखि, केही महिना भयो, दुई महिना भइसक्यो उहाँको श्रीमती चाहिँ हराएको र उहाँको श्रीमतीको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यहाँ आमा हुनुहुन्छ, यहाँ माइतीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्नेछु। हस्त, धन्यवाद।